यिनका चाहिँ आफ्ना घोषणापत्र छन्, आफ्ना नीति छन्, आफ्ना विधानहरू छन्। अनि चाहिँ सबैको तपाईँ चाहिँ एउटै हुन्छ र पाँच दलीय गठबन्धन बनेको किन हो? त्यो तपाईँ 30 वर्षसम्म हामीले लडेर ल्याएको चाहिँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्था, 72को संविधानमाथि कालो बादल मडाइदिएर न पाँच दलीय गठबन्धन बने हो। नत्र त तपाईँ चाहिँ पाँच दलीय गठबन्धन बनिहाल्छ, पहिले बन्थ्यो नि। त्यस कारणले पाँच दलीय गठबन्धन बनेको तपाईँको चाहिँ नि यो पाँच दलीय गठबन्धनले उद्योग धन्दा खोल्छ, यो सारा विकास गर्छ भनेर होइन। मुख्य कुरा तपाईँको चाहिँ 72को संविधानलाई छेदविच्छेद पार्ने, संसद चाहिँ चल्नै नदिने अहिले पनि। त्यस कारणले प्रतिगमनका विरुद्धमा चाहिँ यो चाहिँ गठबन्धन बन्या हो र अहिले के अरे चाहिँ सङ्घर्ष गरिराखेको छ र स्थानीय निकायको चाहिँ चुनावमा पनि गठबन्धन भएर जाने भन्ने कुरा हो। यो कार्यगत एकता हो। यो प्रतिगमनका विरुद्धमा जस्तो भन्नु न, 74मा हामीले तपाईँ चाहिँ वामपन्थी गठबन्धन गऱ्यौँ। त्यति बेला तपाईँ चाहिँ नि तत्काल एमाले र माओवादी पार्टी एकता भयो र तपाईँ चाहिँ झन्डै 2/3 मत आयो संसदमा। अब त्यो संसदमा त तपाईँ चाहिँ चल्नै नदिएको, पटक पटक भत्काएको तपाईँले देखिहाल्नुभयो। त्यस कारणले यो पाँच दलीय गठबन्धन अरू सबै कुरा त अब आफ्ना छँदैछन्। मुख्य कुरा तपाईँ चाहिँ 72को संविधानको रक्षा र तपाईँ चाहिँ त्यसबाट बनेको संसदको रक्षा नै मुख्य यसको टार्गेट हो। त्यसमा यो अझै सफल भएको छैन। प्रतिगमनले हार स्वीकार गरेका छैन, संसद त अहिले पनि चल्न दिएको छैन नि। त्यस कारणले त्यसको उद्देश्य त्यो तपाईँ चाहिँ संसदको चाहिँ रक्षा र 72को संविधानको तपाईँ चाहिँ रक्षाको लागि गठबन्धन बन्या हो र त्यो गठबन्धनको अहिले पनि तपाईँको चाहिँ आवश्यकता छ। तर अब फेरि चाहिँ एमसिसी पास भयो र तपाईँ निस्कनु भयो भन्नुभयो नि, त्यो एमसिसीले पाँच दलीय गठबन्धन मध्ये तत्कालीन एमाले र नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि एमसिसी स्वीकार गर्दा गर्दै पनि हामीले गठबन्धन गरे हो नि। हामीले गठबन्धन गरेपछि उनीहरूले एमसिसी स्वीकार गरे होइन नि। त्यस विषयमा त हाम्रो मतभेदै छ। त्यति मात्रै होइन भन्नु न, संविधान बनाउँदाको बखत त तपाईँ चाहिँ नि संसदभित्रका सबै पार्टी एकातिर, राष्ट्रिय जनमोर्चा एकातिर थियो। त्यति बेला पनि धेरै मान्छेहरूले जान अन्जानमा के भन्थ्यो भने सङ्घीयता सहितको संविधान किन बनाउन लाउनु भएको तपाईँहरू भनेर यस्तै प्रश्न आउँथ्यो। हाम्रो मात्रै त त्यहाँ चाहिँ चल्दैन थियो नि संविधान सभामा। संविधानमा चाहिँ भएका अरू राम्रा कुरामा त हामी सहमत छौँ। ठिक त्यस्तै र तपाईँ चाहिँ गठबन्धनमा सामेल भएका कोही तपाईँ चाहिँ अब एमसिसीका पक्षधरै छन् भन्नु न, अहिले चार दलले त एमसिसीकै पक्षमा गए, राष्ट्रिय जनमोर्चा चाहिँ त्यसको विरोध गर्यो र त्यो गठबन्धनबाट हट्यो। एकचोटि त्यो गठबन्धनबाट हटेपछि अरू कुरामा कार्यगत एकता गर्न हुन्न भन्ने त होइन नि। त्यस कारणले अहिले पनि चाहिँ प्रतिगमनको खतरा कायम छ र त्यो चाहिँ कायम गर्नुपर्छ। त्यस कारणले त्यो चाहिँ अब एमसिसीवालालाई दिएको हाम्रो समर्थन पनि हामीले सरकारलाई दिएको समर्थन पनि फिर्ता ल्याएको थियौँ। के हुन्छ व्यवहार हुनुहुन्छ भने यो कार्यगत एकताको सैद्धान्तिक पक्ष, यसको व्यवहारिक पक्ष बेग्लै चाहिँ अप्ठ्यारो हुन्छ मान्छेलाई बुझ्न। एमसिसीको बारेमा उनीहरूसँग झगडा गर्ने, फेरि सहकार्य गर्ने, के हो? यही हुन्छ अप्ठ्यारो। द्वन्द्वात्मक बहुविवाद भनेको कुरा के हो भने विरोध पनि हुन्छ, एकता पनि हुन्छ। एकता यस कारणले त हामीले काङ्ग्रेसलाई चिनेका छैनौँ, हामीले एमाले माओवादी चिनेका छैनौँ, हामी त लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ नि। कार्यगत एकता भनेको जुन कुरामा सहमति हुन्छ त्यसैको लागि कार्यगत एकता भन्छ।
आजको कार्य सम्पादन समितिको बैठकमा घोषणापत्रमा भएका मूल विषयवस्तुलाई महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभयो। त्यस सम्बन्धमा कार्य सम्पादनका साथीहरूले, केन्द्रीय सदस्य, यो कार्य सम्पादन समितिका सदस्यहरूले आफ्नो सुझावहरू प्रस्तुत गर्नुभयो र त्यो सम्पूर्ण सुझावहरूलाई ध्यानमा राखेर र त्यसपछि केन्द्रीय सदस्य साथीहरूलाई पनि मेलबाट त्यो मस्यौदा जान्छ। त्यसको आधारमा परिमार्जन सहित घोषणापत्र पारित गर्ने निर्णय गरियो। दोस्रो, यो बन्द सूचीमा जुन कतिपय समानुपातिक सूचीमा बसेका साथीहरू स्थानीय निकायमा उम्मेदवार बन्न इच्छा देखाएको हुनाले त्यो बन्द सूचीबाट नहटिकन उम्मेदवार बन्न नपाउने जुन व्यवस्था छ, ऐनको व्यवस्था छ, त्यसलाई हटाउनको लागि कार्य समितिबाट पारित गरेर निर्वाचन आयोगलाई दिनुपर्ने हुनाले त्यो निर्णय पनि गरियो। र सँगसँगै यो गठबन्धनका सम्बन्धमा हिजो जुन शीर्ष तहमा समझदारी बन्यो त्यसबारेमा पनि कार्य सम्पादन समितिमा जानकारी गराइयो। 3 गतेभित्र नै जिल्ला जिल्लामा कहाँ कहाँ गठबन्धन गर्नुपर्ने हो त्यो सम्बन्धित जिल्लाको संयन्त्रले टुङ्गो लगाउने र केन्द्रको उप महानगरपालिका र पालिका र महानगरपालिकालाई केन्द्रले नै टुङ्गो लगाउने जुन त्यहाँ निर्णय भएको छ त्यस विषयमा पनि कार्य सम्पादन समितिलाई जानकारी गराइयो। अहिले महानगर उपनगरपालिका महानगरपालिकाको जहाँसम्म सम्बन्ध छ, केन्द्रबाट नै गठबन्धनको विषयमा कहाँ कसलाई त्यो पद दिने भन्ने कुरो यहीँबाट टुङ्गो लाग्छ। तर समग्र रूपमा त्यहाँका साथीहरूकै सुझाव सल्लाहलाई आधार मानेर त्यसमाथि जुन चाहिँ क्राइटेरिया को विषयमा निर्णय गरिएको छ, त्यहाँ जनाधार पहिला चाहिँ निर्वाचनमा कसले कति मत प्राप्त गरेको तमाम विषयहरू छन्, क्राइटेरियाहरू छन्, त्यसैलाई मध्यनजर राखेर केन्द्रले निर्णय गर्ने हो। अहिले कुनै निर्णय भएको छैन, उहाँहरूलाई खालि आशंका लागे मात्रै हो। र त्यस विषयमा सभापतिजीले सम्बन्धित डेलिगेसनलाई पनि आफ्नो कुरा राखिसक्नु भएको छ।
1. महानगरपालिका, उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको सिट बाँडफाँडको निर्णय पाँच दलीय गठबन्धनको केन्द्रीय संयन्त्रले गर्ने। 2. नगरपालिका र गाउँपालिका क्रमशः प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको तालमेल सम्बन्धी सिट बाँडफाँडको आवश्यक निर्णय गरी वैशाख 3 गतेभित्र जिल्ला संयन्त्रले प्रदेश संयन्त्रलाई सिफारिस गर्ने र प्रदेश संयन्त्रले निर्णय गरी वैशाख 5 गतेभित्र केन्द्रलाई पठाउने। 3. महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष तथा सदस्यहरूको सिट बाँडफाँडको निर्णय जिल्ला संयन्त्रले वैशाख 3 गतेभित्र टुङ्गो लगाउने। 4. प्रदेश तथा जिल्ला संयन्त्रमा प्रत्येक दलको प्रमुखसहित दुई दुईजना प्रतिनिधि रहने। 5. प्रत्येक तहको संयन्त्रमा निर्णय लिनका लागि सम्बन्धित पार्टीले आफ्नो आवश्यकता अनुसार प्रतिनिधि आमन्त्रण गर्न सक्नेछ। 6. सबै तहको बैठकको संयोजन नेपाली काङ्ग्रेसका सम्बन्धित तहका सभापतिले गर्ने। त्यसै गरेर गठबन्धनभित्र सिट बाँडफाँडका आधारहरू निम्नअनुसार तय गरिएका छन्। 1. 2074को स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा विजयी नेकपा एकीकृत समाजवादी कायम रहेका जनप्रतिनिधिहरूलाई यसै अनुसार मान्ने। नम्बर 2, 2074को निर्वाचनमा दलका उम्मेदवारहरूले पालिका वडामा प्राप्त मतको मतभार। नम्बर 3, 2074 स्थानीय निर्वाचनमा विजय प्राप्त गरेको नभए तापनि स्थानीय तहमा उपस्थिति रही यथाशक्य गठबन्धनभित्र अन्य दललाई पनि सहभागी गराउने। नम्बर 4, 2074को निर्वाचनमा गठबन्धन बाहेकका दल विजयी स्थानमा गठबन्धनभित्रका दलहरूले उक्त निर्वाचनमा प्रमुख पदमा प्राप्त मतलाई आधार बनाउने। यसको साथै उक्त तहमा दलका उम्मेदवारहरूले प्राप्त गरेको मतभारलाई पनि आधार बनाउने। नम्बर 5, नेकपा एकीकृत समाजवादीले 2074को निर्वाचनमा उक्त पार्टीको रूपमा सहभागी नभएको हुँदा माथि बुँदा नम्बर 4मा उल्लेखित आधारहरूले मात्र नहुने र उक्त पार्टी नेकपा एमाले विभाजित भएर बनेको मुख्य शक्ति रहेको यथार्थलाई मनन गर्ने। 6. गठबन्धनमा रहेका दलहरूबीच सिट बाँडफाँड गर्दा माथि उल्लेखित आधारहरूका अतिरिक्त वर्तमान समयमा गठबन्धनका दलहरूको सङ्गठनात्मक अवस्था र जनसमर्थनलाई पनि महत्त्व साथ ध्यान दिने। 7. गठबन्धनभित्र रहेका दलहरूबीच मात्र चुनावी तालमेल गर्न पाउने। धन्यवाद।
तालमेलको कुराहरू हामीले सचिवालयको बैठकमा, केन्द्रमा पनि तालमेलको कुराहरू चाहिँ नि केन्द्रीय स्तरबाट तालमेलको कुराहरू आवश्यक छैन। हामी एक्लै जित्न सक्छौँ, हाम्रो आधार राम्रो छ, तलको भुइँ होइन त धरातल राम्रो छ, कमिटी राम्रो छ, सक्रियता छ, सबै कुराहरू राम्रो छ र पार्टी अहिलेसम्म बचाएको पनि त्यही कुराले हो। त्यसो भएको हुनाले चाहिँ हामी एक्लै लड्न, एक्लै जित्न सक्छौँ भन्ने कुरा हाम्रो प्रष्ट चाहिँ दृढ अडानै छ है, त्यो सोचै छ। अब विभिन्न जिल्लाबाट छलफलको कुराहरू आयो नि त, आइसकेपछि चाहिँ नि केही केहीसँग औचित्यताको आधारमा औचित्य पुष्टि गर्नु पर्यो होइन, र चाहिँ नि आवश्यकताको आधारमा मात्रै तालमेल गर्न सकिन्छ, नभए चाहिँ नि त्यो पनि हुँदैन भन्ने कुराहरू भएको छ। त्यसैले तल तल चाहिँ स्थानीय तहबाट औचित्य पुष्टि गर्नुपर्छ, आधारहरू पुष्टि गर्नुपर्छ, अनि मात्रै हामी गठबन्धनमा तालमेलमा जान सक्छौँ भनेर उहाँहरूले सिफारिस गर्नुपर्छ। होइन भने पार्टीको केन्द्रको हिसाबले चाहिँ नि हामी तालमेल चाहिँ नि त्यसरी गर्नु हुँदैन भन्ने कुराहरू नै छ। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पार्टी, कुनै पनि व्यक्ति यथास्थितिमा हिजोको कुराहरूलाई सम्झेर यथास्थितिबाट चाहिँ नि विश्लेषण गर्ने, सोच्ने, अनि एउटा एकचोटि चाहिँ विरोधी भएको चाहिँ पार्टी सधैँभरि विरोधी हुन्छ, गणतन्त्रको पक्षमा आउनै सक्दैन भन्ने हुन्छ नि त। त्यो ढङ्गले विश्लेषण चाहिँ नि यतिखेर आएर चाहिँ अलिक गर्नु हुँदैन कि भन्ने लाग्छ। किन मान्छे परिवर्तन हुनसक्छ, सोच परिवर्तन हुनसक्छ भनेपछि दलहरू पनि परिवर्तन हुन सक्छ नि त। उसले नयाँ नयाँ नीति लिन सक्छ, गणतन्त्रको पक्षमा बोल्न सक्छ, नयाँ गणतन्त्रको पक्षमा नीति लिन सक्छ होइन। र यो जुन उपलब्धिलाई चाहिँ उसले चाहिँ नि आफूलाई आत्मसात गराउन सक्छ। यस्तो भयो भने चाहिँ नि अब नयाँ नेपाल बनाउनको लागि, लोकतन्त्र गणतन्त्रलाई जोगाउनको लागि हामी पनि सहभागी भएर जान चाहन्छौँ, नयाँ ढङ्गले सोच्न चाहन्छौँ होइन, अगाडि बढ्न चाहन्छौँ भन्यो भने त्यो पक्षमा चाहिँ उनीहरू त रूपान्तरित भयो नि त। अब पाँच दलको गठबन्धनसँग होइन, पाँच दलको गठबन्धनसँग त अहिले त्यो तालमेल हुन पनि सक्दैन र तालमेलको कुराहरू बसेर छलफल गरेर तालमेल चाहिँ नि लिन पनि सकिन्न, गर्न पनि सकिन्न। किन उहाँहरू त एकोहोरो एमालेको विपक्षमा होइन, एमालेको विरोधमा चाहिँ नि जसरी हुन्छ एमाले सिद्ध्याउने भनेर लागेको छ नि त। अब त्यो तालमेलको कुरा चाहिँ कहाँ हुन सक्छ, सक्दै सक्दैन। अब त्यसो भएको हुनाले चाहिँ नि मैले भने परिवर्तनको अहिले आफूलाई चाहिँ नि रूपान्तरित गर्छु, परिवर्तन गर्छु होइन, म गणतन्त्रको पक्षमा उभिन्छु, म समृद्धि नेपालको पक्षमा उभिन्छु, म संस्थागत चाहिँ नि लोकतन्त्रलाई संस्थागत भएको त्यसलाई चाहिँ म पक्षमा म आत्मसात गर्छु भनेर चाहिँ नि आउन चाह्यो र मिल्न चाह्यो भने चाहिँ नि के छलफल गर्न सकिन्छ, सोच्न सकिन्छ। र निर्णय लिने कुराहरू त्यो आफ्नै कुरा हो, पार्टीले गर्ने कुरा भयो होइन, छलफल चाहिँ नि गर्नै हुँदैन भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्दैन। तर गणतन्त्र विरोधीहरूसँग चाहिँ नि हुन सक्दैन।
आज हामी स्थानीय तहको निर्वाचनको घोषणा सम्बन्धी मस्यौदा कार्यदलको बैठक बसेका थियौँ। कार्यदलमा मस्यौदाको पहिलो छलफल सुरु भएको छ। मस्यौदा तयार भएर त्यसमाथि हामी प्रारम्भिक छलफल गरेका छौँ र यो छलफल भोलि पनि जारी रहनेछ। सम्भवतः भोलिसम्ममा हामीले चाहिँ नेकपा एमाले घोषणापत्र, स्थानीय तहको निर्वाचनसँग सम्बन्धित घोषणापत्र फाइनल गर्नेछौँ।